तिनकुने घटनाको सबै दोषको भारी चाहिँ दुर्गा प्रसाईलाई बोकाएर अन्यलाई रिहाई गर्ने भन्ने चर्चा आइरहेछ। दुर्गा प्रसाईमाथि चाहिँ पूर्व राजाले पनि सहानुभूति प्रकट गरेनन् भन्ने पनि छ नि, के हो यो?
जिसका कोही नहीं होता उसका भगवान होता भन्छ क्या। जसको कोही हुँदैन त्यो भगवानको आश्रयमा पुग्छ र भगवानले पनि त्यसैलाई मद्दत गर्छ। अहिले 15 गतेको तिनकुनेको जुन हिंसा भयो त्यसको तथ्य आउँदैछ। दुर्गालाई यहाँ भारतले नै ह्यान्डओभर गरेर पठाएको छ। यिनीहरू जेसुकै होस्, तर भारतले जब त्यहाँ प्रुफ दिन्छ कि एमालेका कार्यकर्ता होइन माओवादीका कार्यकर्ताले चाहिँ त्यो ताण्डव मचाएको हो, सरकारले मचाएको हो, गोली त र बन्दुक त सरकारसँगै थियो होला नि, पुलिस त उनीहरूकै होला नि त, तिनकुनेका अरू मान्छेसँग बन्दुक थियो र चलाएको त्यो त प्रमाण भेटिएको छैन नि त। एउटा आगो लाउने मान्छेको अहिले भाइरल भएको छ, त्यो कोबाट सञ्चालित छ के छ त्यो पनि आउँछ। अहिले त एआईको जमाना छ। त्यो तिनजना जो चाहिँ माथि देखिन्थ्यो छतमा, त्यही आगो लागेको घरको छतमा, त्यसको पनि बायोडाटा आउँछ। किन डराएको? मुद्दा सुरु हुन त देऊ हगि, र यिनीहरूलाई भाग्न त देऊ। यो सरकार ढल्ने बित्तिकै दुर्गा पनि छुट्छ, ढुक्क पर्नु।
जुन फ्रस्ट्रेसन सबैमा छ, जुन वृत्तिश्रम बढेकै छ, त्यसैको बिचमा राजाले जुन किसिमको वक्तव्य दिनुभयो, उहाँको वक्तव्यले चाहिँ अलिकति यो राजनीतिलाई अलिकति ट्र्याकमा ल्याउन मद्दत गर्छ कि भन्ने चर्चा छ नि, के हो?
छैन छैन, किन छैन भने ओलीजीले त एमालेको बैठक हिजै बसेर चाहिँ यसलाई खारिज गरिदिइसक्यो, हामी वार्ता गर्दैनौँ भनिदिइसक्यो, कुरा सिद्धिगयो नि। एमाले नगरिकन राज संस्था आउँदैन, किनभने दुई तिहाई नभइकन यो गठबन्धनहरू यी पार्टीहरूले ल्याउन सक्दैनन्, दुई तिहाई चाहिन्छ। त्यसको लागि ओलीजीलाई हटाउनु आवश्यक परेको छ। त्यो कारणले पनि गगनले यो चिज भनिराखेको होला। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भनेदेखि विद्याजीले भन्नुभयो अरे अघि कि म एमालेको नेतृत्व लिन तयार छु भन्नुभयो होला। अब यिनीहरू नछोड्ने भए, किन बिमस्टेकबाट आइसकेपछि मोदीसँग त 40-45 मिनट त कुरा भएको छ नि त, के हाई हेलो मात्रै भयो होला, देशको विषयमा कुरा भयो होला। त्यो चिज उहाँले गर्नु सक्नु भएन, उहाँले हिम्मत गर्न सक्नु भएन, या शेरबहादुरजीले मान्नु भएन, या प्रचण्डले मानेनन्। त्यस कारणले त सबै भारतमाथि खनिराखेको छ। जब यी सबै भारतमाथि खनिन्छन् भनेदेखि शेरबहादुर कसरी प्राइम मिनिस्टर हुन्छन्, त्यो चाहिँ मैले बुझेको छैन। यो चिज के हुँदैछ मैले देख्दैछु मेरो विचारमा भनेदेखि अब के अरे विद्या भण्डारीजीलाई त समर्थन गर्छु भनेर प्रचण्डजीले भनिदिइसक्नुभयो, माधव नेपालजीले भनिदिइसक्नुभयो, भनेपछि त अब त सबै प्रेसर त ओलीजीमा आउने भयो, भयो कि भएन छोड्नको लागि। अब चाइना र भारत मिल्यो भनेदेखि ओलीजीलाई एक मिनटमा हटाइदिन्छ, एक मिनट।
ठ्याक्क अब यो अहिले जुन खाले परिस्थिति छ, अब यसबाट पाउने, यसबाट अब हुने निकास चाहिँ के हो त? अब राजाको वक्तव्यलाई नि तपाईँले त्यसमा भाग खोजेको मात्रै भन्ने अर्थ लगाइदिनु भयो।
मैले हो नि, आफ्नो आफ्नो इच्छा उनले प्रकट गरे, क्लियर गरे। त्यो चिज 6 गते भनिदिएको भए 15 गतेको नरसंहारै हुने थिएन नि। उनीहरूलाई त के भयो भनेदेखि पार्टीहरूलाई जसले जसले त्यहाँ विरोध गरे के भयो भनेर भनेदेखि राजा आएपछि हामी जेल जान्छौँ भनेर। राजाले त भन्दै नि म त संवैधानिक भएर बस्ने हो, शासन तिमीहरूले नै चलाउने हो, पार्टीले नै बहुदलीय व्यवस्थै हुन्छ भनेपछि तिमीहरूले नै चलाउने हो, तिमीहरू जेल जाँदैनौ, मिलेर बस्ने हो भनेर भनिदिइसकेपछि त्यो 6 गते भनिदिएको भए 15 गते त्यो धुमधडाका गर्नु पर्थ्यो, पर्दै पर्दैन थियो नि। अब त के छ भनेदेखि यहाँ परिवर्तन ल्याउनको लागि अघि यहाँ राष्ट्रिय सरकार चाहिएको छ। त्यो राष्ट्रिय सरकारको सबैभन्दा ठुलो बाधक को हो भनेर भने ओलीजी र शेरबहादुरजी हो। अघि त्यो भएको हुनाले ओलीजीलाई कङ्ग्रेसको सब के एमालेको अध्यक्षबाट विद्यादेवीलाई ल्याउन सक्ने बित्तिकै उहाँको एमालेमा पकड सिद्धिन्छ। 78जना जुन चाहिँ सांसद छन् त्यसमा उहाँ अल्पमतमा पर्नुहुन्छ, सिद्धिको कुरा। त्यसको असर कङ्ग्रेसमा के पर्छ भनेदेखि 89जना जुन चाहिँ सांसद छन् कङ्ग्रेसका, तिनीहरूले शेरबहादुरलाई बदल्नु पर्यो, चेन रियाक्सन त हुनु पर्यो नि। त्यसपछि बाँकी भएका जो मान्छेहरू छन् तिनीहरूबाट एउटा मन्त्री एउटाको नेतृत्वमा जसको दाग छैन, दाग लागेको छैन, जसलाई जनताले अलिअलि पनि पत्याइराखेको छ, त्यसमध्येको एउटा कसैलाई लिएर आउँछन्। मैले किन प्रचण्डको नाम लिइनँ, किन के अरे माधवको नाम लिइनँ भनेदेखि यिनीहरू त एमालेमा मिल्ने भइसकेपछि कुरै सिद्धिगयो। त्यहाँ बेसी ट्याउ ट्याउ गर्न थाल्यो भनेदेखि के अरे ललिता निवास जगाइदिन्छ के अरे सर्वोच्चले, रिट त परिराखेकै छ नि, हो कि होइन? त्यो जगाइदिन्छ, लगेर माधव नेपाललाई सोधिदिन्छ भारत सरकारले, जेल जाने कि साथ दिने परिवर्तनलाई भन्छ। जेल जान त पक्कै चाहेको छैन। प्रचण्डलाई सोध्छ, फिलिपिन्सको राष्ट्रपति भूतपूर्व राष्ट्रपतिलाई झ्यानीकुटी जाई बनाएको जस्तो गरेर हेग जाने कि समर्थन गर्ने भनेर सोधेपछि प्रश्न त क्लियर छ नि त। त्यसैको मात्रै डर छ यिनीहरूलाई, यिनीहरूलाई नेपालभित्रबाट डर छैन। यी 3जना 4जनालाई यिनीहरूलाई डर बाहिरबाटै छ। किनभने बाहिरबाट यो 15 गतेको काण्डमा एमालेका कार्यकर्ता र माओवादीका कार्यकर्ता छ भनेर प्रमाणित भारतले गरिदियो, चाइनाले त्यसलाई साथ दियो भनेर चाहिँ यिनीहरूको त राजनीति नै सिद्धिएन। यिनीहरूलाई त खेदी खेदी लखेटी लखेटी मार्छ जनताले। त्यो अवस्थामा पुगेको छ। त्यो गगनले बुझ्यो अघि मैले गलत राजनीति गरेको रहेछु, यो बाख्रा चोरेको जस्तो सजिलो होइन रहेछ, हामीले अरूलाई पनि चित्त बुझाउनु पर्दो रहेछ। अब क्रिस्चियनहरूपट्टि लागेर अमेरिकापट्टि लागेर हुँदो रहेछ, देशलाई देश राष्ट्रघात अगर भएको छ भनेदेखि विदेशी शक्तिले पनि छोड्दो रहेनछ। फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई लगेको जस्तो हामीलाई पनि खोलिदिन्छ भन्ने गगनले बुझेको हुनाले त्यस्तो किसिमको उनले वक्तव्य दिएको हो। तर त्यो वक्तव्यले उनको गल्ती पखालिँदैन। आम जनतालाई तपाईँहरूले नै के अरे सुसूचित गरिदिएको छ। र युवाहरू जो चाहिँ छ, भाइहरूलाई म लास्टमा के भन्न चाहन्छु भनेदेखि भाइहरूले नै यहाँ न्यारेटिभ सेट गर्छ, भाष्य सेट गर्छ, आम जनतामा कुरा पुऱ्याइदिन्छ। अब आम जनता स्टुडेन्ट्सहरू कहाँ भाइहरू जानु, हामी कहाँमा हाम्रो इन्टरभ्यू लिनुभन्दा युनिभर्सिटी युनिभर्सिटी जानु, त्यहाँ एमालेका भातृ सङ्गठन छ, त्यहाँ कङ्ग्रेसका भातृ सङ्गठन छ, तिनीहरूको अध्यक्षहरूलाई भन्नु नि भोलिको नेतृत्व उनीहरूको हातमा जान्छ, हो कि होइन? तिमीहरू देशलाई के गर्छौ? ओलीलाई कान थाप्छौ कि शेरबहादुरलाई कान थाप्छौ कि आम जनतालाई लिएर हिँड्छौ? तिमीहरू अब नेतृत्व ल्याऊ। जसरी केन्द्रमा एमाले र शेरबहादुर के अरे कङ्ग्रेसको गठबन्धन सरकार बनेको छ, त्यस्तै तिमीहरू चाहिँ उसमा चाहिँ युनिभर्सिटीमा किन टाउको फोडाफोड गर्छौ, किन काटाकाट गर्छौ? मिलेर देश बचाओ न, तिमीहरू नै प्राइम मिनिस्टर हौ न, म समर्थन गर्छु, म समर्थन गर्छु। स्टुडेन्ट नेता आएर चाहिँ राष्ट्रको लागि काम गरेर हामी नेतृत्व लिन्छौँ भनेर चाहिँ ओली, शेरबहादुर, प्रचण्ड, माधव नेपालको नेतृत्वको विरोध गर्यो भनेदेखि म चाहिँ त्यसमा चाहिँ समर्थन गर्छु। मेरो विचारमा मेरो विचार भाइहरूले फैलाइदियो भनेदेखि हामी जस्ता बुढाले ती युवालाई समर्थन गर्छौँ, ती स्टुडेन्टलाई समर्थन गर्छौँ। बङ्गलादेश पनि स्टुडेन्टले नै गरेको हो परिवर्तन, उहाँ पनि के अरे श्रीलङ्कामा पनि स्टुडेन्टले गरेको हो, 7 साल पनि यङ जेनेरेसनले गरेको हो, 46 साल पनि यङ जेनेरेसनले गरेको हो, 62 साल पनि यङ जेनेरेसनले गरेको। तर त्यस बेला त्यो तिनवटा आन्दोलनमा जुन सत्ता परिवर्तन भयो त्यो कहिले कसैले कङ्ग्रेसको लागि गर्यो, कसैले राजाको लागि गर्यो, कसैले माओवादीको लागि गर्यो, नेपाली जनताको लागि गरेको छैन। यसपालि तिमीहरू स्टुडेन्ट्सहरूले र तिमीहरू भाइ बहिनीहरू जतिजना यो क्यामेरा बोकेका छौ सबै मिलेर अब एक हुनु। युट्युबवाला 5 गते त एउटा वज्र प्रहार हुँदैछ, त्योभन्दा पहिले एक हुनु, दुनियाँ जगाउनु, स्टुडेन्ट्सको चाहिँ कलेजमा गएर तिनीहरूको इन्टरभ्यू लिनु नि, तिनीहरू हाम्रो भविष्य हो। त्यो भविष्यले चाहिँ के भन्दो रहेछ हामी पनि सुन्न चाहन्छौँ। हामी पनि उनीहरूको हातमा हाम्रो नेपाल सुरक्षित छ कि छैन हामी मर्ने बेलामा त्यो चाहिँ सुन्न चाहन्छौँ।